यो भिन्का पनि ल्याउनु भएछ।
फुल पनि कति स्याहार गर्छ म।
यो त थेरापी जस्तो नि काका, लसुन केलाउँदै हुन्छ। सरसफाइ भयो।
दामी छ है गाइस।
हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। हाम्रो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ, न्यू डे न्यू ब्लग। अनि आज चाहिँ म अर्ली मर्निङ नै रेकर्डिङ गरिरहेको छु है। आज रोटी पनि मर्निङ वाक गर्दै आइपुग्नु भएछ। अनि यहाँ दुईजनाबाट रोटी खाँदै हुनुहुन्छ, म चाहिँ यता पकाउँदैछु। आज एकदम दिन खुलेको छ, घाम टिलिक्कै लागेछ। अब यस्तै 2-3 दिन घाम लाग्यो भने त दसैँ पनि रमाइलो हुन्छ। माइततिर जानु पर्यो भनेको। सलम दिदीकोमा आज होम टुरमा आएको छु कि, होम टुर होइन, कान्छा यहाँ कपाल काट्न आएको छ, सुदीप दाजुले काटिदिनुहुन्छ अरे। दिदी पनि फुल प्रेमी हो नि। गार्डन कस्तो मजाले सजाउनु भएको छ, मजाले फुलेको रहेछ। अनि यहाँबाट चाहिँ दिदीको गार्डन चाहिँ पारी राम्रो देखिन्छ है यहाँबाट। त्यो यता हुँदैन। म त कपाल काटेको भिडियो बनाउन आएको है, दाजु पनि हुनुहुँदो रहेछ। हजुर, हाम्रो काकी पनि हुनुहुन्छ। ए काका पनि उता लसुन केलाउँदै हुनुहुन्छ।
प्रदीपलाई पनि हाँसी आउँछ, बुहारीलाई पनि हाँसी।
एलर्जी।
कपाल गोल त्यही हो।
सरी क्या।
कपाल गोल छैन। हाम्रो दुईजनाको उयो मिल्दो रहेछ नि ब्लडको धेरै कुरा, तर ए पोजिटिभ नै हो नि हामी दुईजना।
दुईजनै।
सर्ट।
दाजुले त अनि ट्रेनिङ लिनुभयो, बराबर काट्नु हुँदो रहेछ अनि। यहीँ गाउँ साथीहरूलाई काटिदिँदा त एक्सपर्ट हुनुभयो।
पहिलादेखि काट्थेन सुदीपले होइन?
पहिल्यै काट्थेँ।
सानो।
छुट्टी सुरु भएको नि दाजुहरूको,
छुट्टी भइसक्यो त।
भ्याकेसन सुरु भएछ स्कुलहरूको पनि, दसैँ भ्याकेसन बिचमा लाग्छ दाजु?
बिचमा लाग्छ, लागेन भने त फेरि पछि हिउँदो बेला कम हुन्छ कि।
ए अँ हो, त्यो पनि हिउँदमा यहाँ अति चिसो हुन्छ,
यो सरकारी स्कुल सबैको एउटै नहुँदो रहेछ है। जङ्ग दाईको त लाग्दैन अरे होइन?
हाम्रो पनि नलाग्न मिल्छ कि, तर अब बिचमा आखिर धेरै पढायो भने एक हप्ता हो होइन, त्यो गरेर यसो गर्दा गर्दा पछि हिउँदो बिदामा बच्छ। जङ्गदाहरूको हिउँदो बिदा कम हुन्छ अब।
जहाँ पनि यता मिलाउनु पर्यो।
कभर गर्नु पर्यो होइन।
मिलाउनु पऱ्यो।
ठिकै हो।
50 दिन हुन्छ होइन, 50 दिनमा मिलाउनु पऱ्यो।
टोटल बिदा 50 दिन?
यता चाहिँ राम्रो यतै यो पर हाम्रो
होइन, यता दसैँ मिन 50 भन्छ
दसैँ र
ग्यारेज देखिरहेछ नि, नेवारको पातले छेलिरहेको रहेछ पर डाँडाको, सराङ डाँडाको बजार।
होइन।
छुट्टी नआउने चाहिँ स्वास्थ्य कर्मीको रहेछ होइन?
सलम दिदीकोमा लेमन टी खाँदैछु है म। अब यहाँ सयपत्री झ्याप्पै फुल्ने भयो, मखमली त फुल्न थालिगएछ नि। ए दिदीकोमा त अहिले पो बेगोनियाको बैसो आएछ। यो भिन्का पनि ल्याउनु भएछ।
फुल पनि कति स्याहार गर्छ म।
यो त थेरापी जस्तो नि काका। कस्तो आनन्द हुन्छ कि, माइन्ड पनि फ्रेस हुन्छ। अनि यसो फुर्सदमा काम छोडी छोडी त फेरि गाह्रै हुन्छ। अब आज स्याटरडे होइन, यो कति कति फुलहरू यहाँ अस्तिदेखि यत्तिकै राखिरहेको थिएँ, अनि रोप्न सुरु गरेको। यो सकलेन्ट रोपेँ मैले। अनि अब अझै छ यो पोहोरको जराबाट नि, त्यो ट्युबरबाट उमारेको ऱ्यानन ग्लास पनि रोप्नुपर्ने रहेछ। खै कुन कलरकोमा थाहा भएन, तैपनि यत्रो यत्रो एउटैबाट यति आएछ। अनि अब रोप्न लागेको। पुरानो त्यो गमलाको माटो खनेको त खुम्ले किरा रहेछ।
यो खुम्ले किराले चाहिँ फेरि सबै फुलको जरा, बिरुवाको जेको पनि जराहरू खाँदो रहेछ होइन। अनि यसले चाहिँ हो क्या मेन भनेको दुःख दिने। यो खुम्ले किरा चाहिँ प्रायः यो मलहरूमा नि हुँदो रहेछ, हुने रहेछ। यी यहाँ पनि एउटा भयो होइन। यसले चाहिँ सबै जरा खाइदिन्छ। अब यहाँ एउटा एउटा केलाउनु पर्छ, राम्ररी ध्यान दिएन भने फेरि पर्यो फुलमा, यसरी पर्यो भने फुल मरिहाल्छ, मारिदिन्छ, खाइदिन्छ। जरा खाएपछि त मरिगयो नि होइन। फुलहरू सप्रेन अनि केही बिरामी जस्तो देख्यो भने चाहिँ एकचोटि माटो खन्याएर हेर्नुपर्छ कि, त्यहाँबाट थाहा भइहाल्छ खुम्ले किराले खाएको हो कि अरू कारणले हो कि भनेर त्यसरी पत्ता लगाउन सकिन्छ। क्लियर भयो। अब रोप्ने, अब एउटा बाँकी छ यति, अनि खाना बनाएर खानुपर्छ। अहिलेलाई यति गर्ने, अब अरू चाहिँ भरे गर्नुपर्छ। बेलुका अहिले घाम पनि लाग्न थाल्यो होइन। क्लेन्जरहरू यहाँ यहाँ राखेको थिएँ कि सेपमा रोपेर, अब यिनीहरूलाई अलिक ठुलो ठुलो पटमा सार्ने बेला भएछ। यता यहाँ निकालेँ अहिले भर्खर, अनि अब यिनीहरूलाई साइडमा राख्नु पर्यो। यो पनि मरेछ यहाँको चाहिँ के थियो। अनि अब यहाँलाई बाहिर निकाल्ने, ठुलो थियो कि मुनि जरा कुहिएछ, अनि यसलाई चाहिँ अब माथिको भाँचेर अनि गाडिदिएको। ल, रोप्ने बित्तिकै डाइरेक्ट घाममा राख्यो भने फेरि ओइलिहाल्छ, मर्छ भनेर नि त्यो साइडमा राखेको। यहाँ यसमा राखौँ ल। यो पनि काम बिग्रेछ, यो पनि यत्तिकै राख्दा राख्दै अग्लो भइहालेछ नि, पानी धेर भएर कुहियो जस्तो छ। यहाँ प्वाल पो परिरहेको रहेछ। यो टुसा चाहिँ आउँदैछ है सानो, फिर्छ कि क्या हो नयाँ पात। अहिले बिहानको काम यति गरियो, अब भरे दिउँसो एकछिन यता यो साइडमा अलिक शीतल हुन्छ, अनि यता यो साइडमा अर्किडहरूको काम गर्नुपर्ने छ, सजावटहरू गर्नुपर्ने छ। यहाँ खाली खाली छ यो गमला राख्ने ठाउँहरू। अनि यो समरको फुलहरू फुलिसक्यो होइन, यिनीहरूलाई पनि सिफ्ट गर्ने, अर्कै राख्ने, अहिलेको सिजनको फुलहरू राख्नु पर्ला। यो वाइट जेरेनियम पनि कस्तो मजाले फुल्छ। यहाँ पनि सजाउनु पर्ने छ, खाली खाली छ। अस्ति सबै त्यो किराहरूले गर्दा यो फुलहरू सब बिग्रेको थियो क्या, पानी नपरेको खडेरी लागेको बेलामा। अनि यहाँ पनि झारहरू गोड्नुपर्ने। कान्छा चाहिँ कपाल काटेर लुगा धुँदै रहेछ आएर। यता हेर्दै त कपाल कस्तो काट्यो।
ल ठिक छ कपाल।
कान्छाले सिमी तलबाट ल्याएको रहेछ बारीबाट। अनि यो हिजो हामीले मोमो खाएको इस्कुसको दाना, जिब्री, यसको तरकारी खानुपर्छ आज। आमाले सिमी केलाउँदै हुनुहुन्छ। अनि अहिले अब अचार, सुकुटीको अचारसँग खानुपर्छ। खाना खाइसक्यो, अब आमालाई यो काँक्रा टिपिदिएको कि पर डाँडा लगेर खानुहुन्छ अरे। अर्को ब्याक टु my garden. म अब यो खाना खाइसकेपछि फुल गार्डनहरू चाहिँ यसो हेर्नु स्याहार्नु पर्ने बेला भयो होइन, अलिकति स्याबी नै भइरहेछ। अब फुर्सदको दिनमा यो बेगोनिया पनि फुलिसक्यो भनेर निकालिदिएको, फेरि फुल्या फुलाइरहेछ। यसलाई पनि अलिक मजाले, यो त कति लामो बेर फुल्यो, ननस्टप रेड रेड पनि एकदम अर्कै खाले रहेछ यो होचोमा फुल्ने होइन। योपालि अलि सानो सानो नै फुल्यो होइन, अलि यो साल अलि राम्रो मल पुगेन है। अब नेक्स्ट इयर चाहिँ यो ठुल्ठुलो फुल्छ भन्ने आशा छ मलाई। टाइममै अनि मल राम्रो लगाएर लाउनु पर्यो। अब यो फुलिसकेकोहरूलाई काटिदिउँ होइन। अझ तपाईँहरूकोतिर कस्तो छ मौसम? यहाँ चाहिँ बिहान घाम लागेर पनि अहिले अलिक बादल लागे जस्तो छ। चिसो चिसो हावा आउँदैछ यता उत्तरबाट। नयाँ सामान आयो कि यो ह्याङ्गिङ पटहरू मगाएको थियो, अनि अब यसको यहाँ साङ्लीहरू पनि रहेछ। टोटल 40वटा आएछ। गमला यहाँ थन्क्याउनु पर्ने ठाउँ चाहिँ कति छ नि, यहाँ अलिकति बाँकी रहेछ। यहाँ मुनि सबै मुसाले टट्टी गर्दैछ, कहाँबाट पस्दो रहेछ। सेट सरसफाइ भयो। यहाँ मैले नयाँ यसको पनि कोपिला आएछ, अनि यसलाई पनि यहाँ राखेँ। फुल्नु फुल्नु लागेकोहरू सबै यतै राखेको, अझै छ तर कोपिला आउने टाइम भएको छैन सबैको। यसको चाहिँ सबैभन्दा ठुलो कोपिला आएछ यो this one. अनि यसको यहाँ छ सानो रेड रेड कलरको छ नि, हो यो भइहाल्यो। यसको पनि छ यता कता, यहीँ छ, टिप हेर्नु न, यो यिनीहरूमा सबैमा छ। त दिनभरि गार्डन सफा गर्दै गयो। यहाँ झार अघि ऊ यताको झारू खेलेको कि लाइट भर्खर लाइट नभएर चार्ज नभएर मैले यहाँ भिडियो बनाइनँ नि। यहाँ झारू खेल्दै थिएँ कि म सरसफाइ गर्दैछु। सयपत्रीहरू रोपेको थियो यहाँ, अनि झारै झार थियो यहाँ खेलेको यति भयो। अनि मैले अर्किड पनि यहाँ राखेको थिएँ कि अस्ति ठाउँ नभएर राख्ने ठाउँ। यसको कोपिला आएछ, यसको पनि कोपिला छ यहाँ, सुट आइरहेछ एउटा यो यहाँनिर, यो this one. अनि अरू यता अझै अब यता यहाँनिर खेल्नै बाँकी छ। यो मैले अस्ति डेलिया रोपिदिएको थिएँ कि, यो कलरको पो रहेछ, राम्रो रहेछ सिङ्गल भए पनि। यो रातो मिठाई हामी सानोमा चुस्ने मिठाई भन्दै खान्थ्यौँ नि, कति रसिलो हुन्छ होइन गुलियो, यसको रस निस्किन्छ नि। हो यसको निस्किन्छ गुलियो। यस्तै सयपत्री रोपेको थिएँ, झारले सबै पुरेछ नि त। Red kiwi. दुईजनाको इभिनिङ कफी। यो कान्छाले खान्छ, यो म खान्छु। म चाहिँ ब्ल्याक कफी खाने। चाहिँ उब्रेको मोमोको झोल बनाएर खान आँटेको। यहाँ पिस्दा पिस्दै लाइट भोल्टेज गएर हेर्नु नि, खस्रो न खस्रो भयो। धन्न भटमास चाहिँ पिसिएछ गरेको। हो बदाम, भटमास अनि लप्सीको छोप, टिमुर अनि अरू प्याज, अदुवा, लसुन, टमाटर के के लगाएको छ यहाँ।
ओहो, कति तातो रहेछ हौ।
बदाम र भटमासको नि
दामी छ है गाइस,
टेस्ट मजा लाग्यो। सुत्ने है अब, खाना पनि खानु मान्दैनौ।